साथीहरू, welcome to my YouTube channel. आज फेरि हाम्रो टोलीहरू हामी कता जाँदैछौँ अब तपाईँहरूले हेर्दै गर्नु होला हाम्रो भिडियो होइन। आज चाहिँ वनभात खाने हो, आउने हो। ल हामी चाहिँ लाग्यो है त साथीहरू। ल साथीहरू, यस्तो दामी देखाएको छ हाम्रो गाउँ। यो चाहिँ खार्ताम्चा, नागी, गैरी डाँडा यहाँ छ। कस्तो किराहरू कराएको है दाजु। हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि यो बादल लागेको छेउतिर, यो घरको भएको माथितिर भन्दा पनि अझै उतापट्टि हो। कति बेला पुग्ने हो थाहा छैन। साथीहरू सबैले छोरी राखेँ, चेली माइती यहाँ छौँ, तिनजना पछाडि हुनुहुन्छ, कोही अगाडि गइसक्नुभयो। हामी चाहिँ यसरी जाँदैछौँ। हाम्रोमा चाहिँ अलिकति चिसो हुनु हुँदैन, ठाउँ भेट्नु हुँदैन साथीहरू, यस्तो भइहाल्छ होइन। के भन्ने, कालो सुन रोपिहाल्छन्। यो माथि यहाँ चाहिँ पानी यसरी लाइन्छ है अलैँची बारीमा, फिर्के बनाएर। कस्तो मजाले किराहरू कराइरहेछ। त हुँदै हो त्यो यहाँ टुप्पीमाथि पुग्नुपर्ने हो हामी। यहाँ घाँस काट्दैछ छोरी चाहिँ। अनि काठमाडौँ जानु मन छैन अरे त तँलाई? गाउँ छोडेर जानु मन छैन कि बोयफ्रेन्ड छोडेर जानु मन छैन? अनि त पुरा रुनाधुना गर्दैछ अरे त काठमाडौँ जानुपर्छ भनेर। मैले सुनेको काठमाडौँ जानु मन गरेको छैन, उसलाई बाक्सिला कि दिक्तेल पर्नु मन थियो अरे। अनि नैनाकलालाई काठमाडौँ पठाएर पिर परेको छ अरे भन्ने सुनेको थिएँ मैले। यो चाहिँ खै खाने च्याउ हुनु नि यस्तो। दाजु यो च्याउ खाने हो? यो च्याउ खानुहुन्छ? खाम। पापाहरू अघि यही बाटो गएन? कसको काँक्रा हो? हामी त चोर्यौँ है। सिमी फलेको रहेछ यतातिर। यहाँ काँक्रा छ, चोरौँ कि भनेको कोही पनि भेटिन। चाहिँ सर्पाको मकै भन्छौँ होइन हामी चाहिँ। सानो मैले यो यस्तो राम्रो फलेको हुन्छ क्या फल्दा चाहिँ, त्यो फलेको थियो। अनि यसलाई चाखेर अनि जिब्रो सुनेर कस्तो बिजोक हुँदो रहेछ नि, मैले खाएको थिएँ कि यो बच्चा बेलामा, आमाहरू जङ्गल आएको बेलामा पछ्याउँथेँ नि त म, अनि जङ्गल आएर खाइदिएको छु मैले। है साथीहरू, मैले चाहिँ जङ्गलमा पाउने बुक्की झार, यो बुक्की झार होइन। अनि यो चाहिँ के हो थाहा छैन मलाई। अनि यो सोतार बनाएर कस्तो राम्रो बुक्की बनाएको छु, आफैलाई राम्रो लागिरहेछ। तर दिदीहरू कोही आएको छैनन्, पछाडि हुनुहुन्छ। दुईजना अगाडि गइसक्नुभयो, म हिँड्न सकिनँ, म बिचमा परेँ एक्लै, मलाई डर लागिरहेछ। म एक्लै परेँ, म पर्खिनु कि जानु भयो, मलाई डर लाग्यो। म बोलाउँछु ल। दाजु छिटो आउनु न, मलाई डर लागिसक्यो। जङ्गलमा मलाई चाहिँ डर लाग्छ साथीहरू, जङ्गलमा डर लाग्छ। यस्तो छ नि त, कोही छैन, सुनसान छ, किराहरू मात्रै कराइरहेछ, यस्तो जङ्गल छ। ल है, हाम्रो हिँड्न नसक्ने दिदीको लागि मैले यहाँ बुके बनाइदिएको छु। Welcome गर्नु पऱ्यो बुढी माउलाई, यस्तो दामी छ दिदी, Welcome.
कतिजना दिएको? Thank you मेरो बहिनी।
अलि अलि छिटो छिटो हिँड्नु ल, हिँड्न सक्ने हुनु, लिनु न
ल माइजू, तपाईँको पनि माइजूको पहिला लिन्छु। धन्यवाद, जङ्गलमा यो कालीवनमा welcome गरेको दाजु र मलाई। दाजु म पछि बस्छु ल, तपाईँ भारीसँग ल, म हिँड्छु दाजु।
अलि छिटो छिटो हिँड्नु ल। हामी मेन जङ्गलभित्र पस्यो। यसपालिको कटुस चाहिँ जम्मा यति देखेँ मैले होइन, रुखमा कटुस टिपेर खाँदैछु। कलिलो होला हौ यो त, तर यसपालि किन कटुसै फलेन हौ? 3 वर्ष त भइसक्यो है होइन र दाजु? अब त्यो 3 वर्षमा फल्छ होइन?
यसमा यसो नै होला।
निकाल्नु त, त्यो त कलिलो रहेछ, तितो होला।
मान्छेले आजकल कटुस टिप्नु पर्दैन साथीहरू, बाँदरले ढुट्टो भेट्नु त मैले बिसारै भेटेँ नि, तर बाँदरले खाइसकेको, बाँदरले सबै कटुस त ढुट्टो पार्दो रहेछ। अनि बाटो यस्तो छ, काट्दै जानुपर्ने स्थिति छ साथीहरू।
नभए नि त।
हामी चाहिँ यसरी आफै घारी काट्दै।
अलिक माथि माथि आँखा घोच्दै।
यो कुन प्रजातिको फुल हो साथीहरू होइन?
ए यहाँ फुल्याएको छ भन्छ त गफाडी।
तल चाहिँ यस्तो छ।
तिमी खाली टिप।
म टिप्दिनँ।
त्यो केसर दिन्छु तँलाई, त्यो केसर फुल दिन्छु, त्यो मेरो फुल दिन्छु, यो फुल दिन्छु।
टिप्नु न। लौ फसिस कान्छ त पनि। अब म त फसिराखेको छु, यो पनि फस्यो। अब यहाँ काट्नेहरू हामी चाहिँ यसरी फस्यौँ होइन। यहाँ केटो फस्यो, यता तलतिर कोही फसिया छन्। के हो के गर्नु त, यहाँ कोही फसिरहेछ। बाटो चाहिँ अनि पत्ता लगाउनु पर्यो नि त।
लामो पर त्यसमा
फर्स्ट लट खाजा कार्यक्रम हुँदैछ हाम्रो।
बिहान खाजा दिन्छन् कि 11 बजी, अनि काम गर्न सकिन्छ बिहान।
भात खानुपर्छ 3 बजी, अनि घर जानुपर्छ।
भात त 4 बजी दिँदैन
अरे काममा कति बजी आइपुग्नु भएको तपाईँहरू?
होइन। 8 बजी त हामी रुख हालिदिएको।
अनि 11 बजीसम्म।
साथीहरू यस्तो पानी पलाएको छ, अब यसलाई थाप्ने अनि लगेर यसले चाहिँ खाना बनाएर खानुपर्ने छ हामीले होइन। पुरै यो पानीको मुहानमै छौँ है आज चाहिँ हामी।
भन्नु है ल पल्ट झिक्नु त्यसलाई त्यसपछि झिक्नु एउटा हातले
ओ
यता चाहिँ झिको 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 पुरै झिको झिको निकाल्नु, हात निकाल्नु, हात निकाल्नु। त्यो छोडिदिनु बिस्तारै बिस्तारै छोड्नु।
जान
रुख ठुलो भएछ नि त, खतरा ठुलो रहेछ क्या रुख त।
च्यान्दुनै भेट्दैन रहेछ, बिसीको च्यान्दु भेट्दैन रहेछ।
ल दुई भाइ आउँदा अब चाहिँ आउँदैन पर्छ। ल त्यहाँबाट आउँछ ल त।
माइजू के पकाउनु भएको हौ?
जो चाहै बन भात चाहै।
वन भात। दिदी के हो तपाईँको चाहिँ?
माइजूले त्यहाँ बङ्गुरो मासु छिन्नुभएको, मैले यहाँ सुकुटी र पकाउने।
हात्तीको सुकुटी हो कि के हो यो त?
हात्ती नै हो, हात्ती नै।
यस्तो छ है साथीहरू हाम्रो वनभोज।
बसमा तिमीलाई चाहिँ कस्तो लाग्यो भन न पहिला।
मलाई बबाल लागिरहेछ। मेरो भदै केटो यहाँ फेरि निनीलाई बस्ने राजगद्दी बनाइदिँदैछ। यस्तो छ।
महारानीलाई सवारी होइसियोस् त्यहाँ भन्न, महारानीलाई सवारी होइसियोस् भन्।
ल है साथीहरू होइन, यस्तो रुखको मुनि हामी चाहिँ काम हुँदैछ। अनि यता फेरि हाम्रो छुट्टै टोली खाना पाक्दैछ।
सुँगुरको मासु हेरेर राखिदिएको यहाँ।
सुँगुरको मासु भान्सा नमिल्नेहरूले सुँगुरको मासु पकाइसक्नु पऱ्यो। अनि म चाहिँ यस्तो मजाले सुतिरहेको छु यहाँ। यो
दाजु तर दाजुले हेरिरहेको छ
को दाजु?
कति यत्रो हल्लाउँछ।
हो नि त। ल भए त
धेरै गाह्रो पो हुँदो रहेछ।
त्यो खाँदा हुँदा तेलको पैसा म सब जिम्मेवारी भएँ।
काठ काटेको पनि लिनु भएन, बोकेर लानु पर्यो।
सब म केही नलिनु पर्ने। ल 5000 पैसा पुरस्कार।
5000 अझै एक्स्ट्रा पुरस्कार पनि।
आठ आर्ने
घर पुरा रहेछ।
त्यो ताल निकाल्नु है। अब उता चाहिँ उठाउनुपर्छ यसलाई। यस्तरी आउँछ त्यो गलेर
उता पनि पाल निकाल्नु। भर्खर भर्खर म यहाँ पाल निकाल्छु।
त्यहाँ पनि खाएको छ।
हाम्रो वनभोज चाहिँ तयार भएको अवस्था छ साथीहरू। अब हामी खाना तयार हुँदैछौँ। हाम्रो मेन कुकहरू आज उहाँहरू दुईजना होइसिन्छ। हाम्रो चुल्हा यस्तो होइन, यस्तो छ है त। अब खानुपर्छ।
त्यस्तो भात पकाउँछ दिदीले दिएन
बसेको
ठिक छ।
दाजु, त्यो गोठको काटो
माया पिरती तर बसेको।
ल फेरि कोही चाहिँ भिडियोमा आइपुगेछन् फेरि यहाँ।
यस्तो हुँदैछ साथीहरू।
र पो म त खाना बस्नु भ्याउँदैन भनेर नि।
बिचमा के बिचमा हो, बिचमा यसो हुन्छ।
झोल चाहिँ यता। यहाँ झोल चाहिँ यता।
अबुसी ल्याएको
ल है सुरु गरौँ। वनभात कस्तो हुँदैछ दाइहरू? सुरु गरौँ, सुरु।
एकदम राम्रो, एकदम राम्रो।
हाम्रो भेना पछाडि हुनुहुन्छ दाइले त दिन सुरु गरिसक्नुभयो।
ल
झोलेको छ हौ मेरो दाजुभाइको मान्छे।
वनभात कस्तो हुँदैछ हौ दाजुहरू?
रामा के दामी छ हौ।
यता
सानो
खाइसकौँला अनि बोलौँला है।
हो,
तातो भएर पो त। मुख खान्छ नि। खोर्सानी पिरो।
खाऊँ है खाउँ।
खोर्सानी बाटो बन्ने पिरो है।
काम अनुसारको माम भन्छन्, हाम्रो चाहिँ यस्तो छ।
बिरो बिरो चिनी कसो छ बिरो?
मोटामा जस्तै हो,
अब त दुब्लै छ कि
दुब्लाइसक्यो अरे दिदी।
वेट घटेछ अहिले, पेटहरू घटेको हेर्छु नि।
मोटामा चाहिँ दबाउनु काम छैन क्या। ल
ल माइजू, कलिलो थालमै भए पनि खाना सुरु गरौँ।
झोल खाना माइजू
खाने खाने खान्छौँ।
कलिलो थालको भात कस्तो छ कान्छी?
दामी यस्तो खालको वनभोज त भएको थिएन।
के गर्छौ? यिनीहरूलाई क्याल्सियम नपुगेको थाल हो क्या। वनभोज त यस्तो छ है हाम्रो। माइजूले कलिलो थालमा आज खाना खाँदै हुन्छ। मेरो भदै जानेन, त्यसले भात पुग्न लागि जान्दैन यसले खानु कलिलो थालमा।
माइला साथ पुरा नै मैले भाँडामा खाने मिठो हुन्छ नि त।
माइजू कत्रो मेरो इन्टरनेसनल बेजित।
मजा होला है त्यो भाँडामा त, मिठो छ होला खानु पनि।
खानु न तपाईँले नि मैले भनेको।
भाँडामा खाने
अलिकति किरा लागेछ यहाँनिर चाहिँ यस्तरी। यो एक पाना चाहिँ खतमै छ कि क्या हो यो चाहिँ नि दाइ?
काट यहाँ काट है, 5 8 10 8 12 पात फलेको
अब यो डल्लै बाँकी छ, यो कहिले हुने हो काम थाहा छैन।
सम्झाउने गीत
गाउँघरमा चाहिँ अब यो तोरी गहुँ छर्ने बेला भयो, यसरी छर्छन्। अहिले पनि रहेछ
रातभरि अस्ति काकीहरूको जात्रा गर्ने
गोठ, यस्तो गोठ हुन्छ। कस्तो लाग्दैछ दिदी?
Under the boughs where the shadows play,
विरक्त लाग्यो? गाउँहरू पारी पारी यस्तो।
the wind hums songs at the break of day,
सानसानोमा यो ठाउँहरूमा हिँडिन्थ्यो, बुवाहरूले खेती गर्नुहुन्थ्यो।
whispering pines.
यो भेलाको गोठ होला यो राम्रो राम्रो घिउ पार्नु भएछ त्यहाँ।
यस्तो गाउँघरमा गोठहरू। यहाँ डेली रहेछ, मान्छे हुनुहुन्न रहेछ, दही सही सारेर खाएर हिँड्नुपर्छ होला।
लुगा हेर्दा चिन्दैन होला।
इस्कुसहरू फलेछ। ल
गोठै ए
मालिङ्गो सालिङ्गो नलरौँ है साथीहरू, नलरौँ,
तर्सिँदैन।
तर्सिँदैन होला, हान्दो रहेछ है भैँसीले, डरले कोही चाहिँ भैँसी हान्दे।
यताबाट।
ल है साथीहरू, हामी चाहिँ फर्किँदैछौँ। काट्नेहरू चाहिँ मिस्त्रीहरू तिनजना चाहिँ जङ्गलमै हुनुहुन्छ होइन। जङ्गलसम्म आइपुग्नलाई मलाई चाहिँ धेरै गाह्रो भयो, अहिले त झन् धेरै गाह्रो हुन थाल्यो। दुईजना आउँदै हुनुहुन्छ। यो चाहिँ कटुस पातले जङ्गल, कटुस फलेको छ यतातिर, कति धेरै कटुसै कटुस हुन्थ्यो।
यो साल कटुस छैन रहेछ। हामी चाहिँ घर फर्किँदैछौँ।